दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा संवाद गर्दैछौँ। यति बेला बालेन शाह सरकार आइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा विमानस्थलको भ्रष्टाचारमा 6 जना पूर्व मन्त्रीहरूको मन्त्री विरुद्ध चाहिँ भ्रष्टाचार मुद्दामा चाहिँ अभियोजनसहित मुद्दा दायर गरेको छ, जसमा पूर्व मन्त्रीहरू हुनुहुन्छ ज्ञानेन्द्र बहादुर कार्की, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत र पोष्टबहादुर बोगटी सँगसँगै अन्य कर्मचारीहरू पनि जोडिनु भएको छ भने यो सँगसँगै मैले चीनसँग पनि कुराकानी जोड्न चाहेँ, जसमा चीनमा 2 जना पूर्व रक्षा मन्त्री तथा भूतपूर्व वरिष्ठ सैनिक अधिकारीहरूको मृत्युदण्डको सजाय सुनाइएको छ। नेपालमा भने भ्रष्टाचारसँग जोडिएको व्यक्तिलाई अहिलेसम्म ठुलो मुद्दा लाग्न सकेको छैन। नेपालमा भ्रष्टाचारकै कारणले गर्दा आज पनि नेपालीहरूको दशा बिग्रेको छ अथवा नेपाली आम नागरिकले सुख पाएका छैनन् भन्ने एकातिर पनि प्रचलन बढ्दै गइरहेको छ भने अर्कोतर्फ भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको आगमन सोमबार र मङ्गलबार हुन लागेको थियो, तर नेपालबाट चाहिँ लिपुलेख र लिपियाधुराको विषयमा प्रष्ट रूपमा चाहिँ यो हाम्रो भूमि हो, यसलाई सत्य कुरा बाहिर नल्याउन्जेलसम्म हामीलाई अलिकति कूटनीतिक रूपमा चाहिँ कता के हो भन्ने कुरा अहिलेसम्म अन्यल हुन सकेको छ। बालेन शाहले स्पष्ट रूपमा भनेका छन् रे लिपियाधुरा र लिपुलेखको विषयमा हामी तटस्थ छौँ, हामीसँग प्रमाणको आधारले यो विषयमा छनौट नगरी हामी भेटघाट नगर्ने भनेर चाहिँ पठाउनु भयो भन्ने कुरा पनि बाहिर आएका छन्। आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
अब यो चीन र मैले नेपालको विषयलाई हजुरलाई फर्स्टमै उजागर गरेँ। चीनमा चाहिँ भ्रष्टाचार गरेको खण्डमा, दोषी देखिएको खण्डमा मृत्युदण्ड नै हुन्छ, जसमा रक्षा मन्त्री र भूतपूर्व वरिष्ठ सैनिकलाई त्यहाँ यति बेला मृत्युदण्ड दिइएको छ। तर नेपालमा भने अहिलेसम्म कसैलाई पनि ठुला ठुला भ्रष्टाचारसँग जोडिएका व्यक्तिलाई पनि मृत्युदण्ड दिएको र जेलभित्र पनि लामो समयसम्म राखेको देखिँदैन। नेपालमा भ्रष्टाचार बढ्दै जानुको एउटा कारण चाहिँ ठुलो उनीहरूलाई सजाय नभएको कारण पनि हो कि के हो, कसरी हेर्नुहुन्छ? यहीँबाट संवाद सुरु गरौँ।
फेरि सबभन्दा पहिला त के भने चिनको दुईवटा रूपमा देखिन्छ कि एउटा त कस्तो भनेपछि आफ्ना विपक्षीहरूलाई पनि तहल आइरहेछन् कि भन्ने कुराहरू पनि आइरहेछ, एक किसिमको नेरेटिभ त्यो चाहिँ पश्चिमा न्युज पेपरहरूमा पनि हेर्न सकिन्छ त्यो, चाहे त्यो सेनामा होला, सेना पनि थुप्रै जनरलहरू साइड लगाएका छन् त्यहाँ, एउटा कुरा त्यो हो, आफ्नो ठाउँमा छ त्यो। तर करप्सनको इस्युमा हेऱ्यो भने त्यहाँ धेरै कारवाहीहरू भएको छैन, कारवाही र सजायको जुन छ नि सजा पनि त्यतिको राम्रो छ। अब नेपालमा त्यही भयो, नेपालमा पनि कस्तो भइदियो भनेपछि अब यसलाई कतिको सिरियस लिएको छ हामीहरूले होइन, कारवाही यो फेरि करप्सन के छ भने चाहिँ काहीँ न काहीँ हाम्रो सोसाइटीबाट पनि एक्सेप्टेड छ कि
छ कि
किन हामीहरू हेर्छौँ नि, अब छोरालाई पनि सरकारी जागिर खाँदाखेरि टिका लाउँदाखेरि पैसा कमाएस् भन्ने छ नि, त्यो सरकारी जागिरमा त कहाँ पैसा कमाउँछ मान्छेले, कमाउँदैन त आमा बाबुले पनि आशीर्वाद दिन्छ नि पैसा कमाएस्, या चाहिँ फलानु के भन्छ सुब्बाले चाहिँ घर बनायो, हाम्रो नाति अहिले डेरामा बस्छ, त्यसले गर्दा काहीँ न काहीँ सोसाइटीमा पनि छ कि एउटा त सोसाइटीको नेरेटिभ चेन्ज गर्ने कुरा एउटा भयो, अर्को चाहिँ सेवा सुविधाको कुरा पनि भयो, र अर्को के हो भनेपछि सँगसँगै सजाय जुन ऐन नियम छ नि ती पनि सजाय पनि कम भयो कि, सजाय कम हुनसाथ के हुन्छ भनेपछि मान्छे पटक पटक लाग्छ नि त।
कमाउँदैन, कमाउँदैन। ओहो ओहो
किनकि अस्ति भर्खर मैले देखेको थिएँ एउटा पोखरामा सानसानो बच्चाको बाली झिक्ने एउटा महिलाले समातेको छ नि, 14 चोटि समातेको रहेछ पुलिसले के, 14 पटक, कहिले 2 वर्ष जेल, कहिले 6 महिना जेल, कहिले 1 वर्ष जेल, त्यो 14 चोटि अपराध गरिसकेको रहेछ पुलिसको रेकर्डमा होइन।
हो, एउटै व्यक्तिलाई 14 पटक, 14 पटक।
त्यसले गर्दा के छ, यदि सजाय कम हुन्छ भने चाहिँ मान्छेले रिस्क लिन चाहन्छ कि, अब 2 वर्ष कैद भयो तर यदि 8-10 करोड चाहिँ उसको जीवनै बन्छ भनेपछि उसले रिस्क नलिने
ओहो ए भनेपछि नेपालमा सजाय कम भएको कारणले गर्दाखेरि पनि भ्रष्टाचार, चोरी, लुटपाटमा चाहिँ मान्छेको मनोबल बढेको कारणले गर्दाखेरि पनि यस्ता घटनाहरू बढिरहेका छन्।
बढिरहेछन् हो, एउटा त्यो भयो। र अर्को के हो भनेपछि हाम्रो यहाँ इन्भेस्टिगेसन गर्दाखेरि पनि काहीँ न काहीँ त्यसलाई त्यो यो अपराधमा जो इन्स्टिगेट गर्ने अपराधमा चाहिँ संलग्न गराउने व्यक्ति टाढा रहने पनि चलन छ। हाम्रो फेरि डिटेल इन्भेस्टिगेसन गर्ने चलन पनि छैन नि त। एउटा सजायको व्यवस्था भयो होइन, एउटा डिटेल इन्भेस्टिगेसनहरू कसरी गर्ने त्यो कुरा भयो, र यी कुरामा सुधार गर्नु पनि जरुरी छ भन्छु म त।
ओके, जस्तै पोखरा विमानस्थलमा चाहिँ 6 जना पूर्व मन्त्रीहरू पनि जोडिनु भयो, मैले अघि नाम पनि लगेँ, त्यो सँगसँगै कर्मचारीहरू पनि जोडिनु भएको छ। भ्रष्टाचार बन्नुपर्ने एयरपोर्ट पोखरा विमानस्थल चाहिँ कम लागतमा, तर उहाँहरूले चाहिँ मन्त्री स्तरीय निर्णय नै गरेर भन्सारमा शुल्क घटाउने हो कि कहाँ कसरी हुने हो, नीतिगत रूपमा भ्रष्टाचार गरेको भन्ने कुरा अख्तियारले पनि उ गरेको मुद्दा चलाएको अवस्था छ। यसले चाहिँ नेपालमा भ्रष्टाचार व्याप्त रूपमा बढेको भन्ने सङ्केत हो।
बिल्कुल हो त, किनकि यो त खुले आम हो। जुन बेलादेखि भैरवा र पोखराको एयरपोर्ट बन्यो नि र त्यसमा हामीहरू संलग्नता हेरौँ, पोलिटिकल पार्टीले आफ्नो स्वार्थका मान्छे पठाउने र ठेकापट्टा पनि हेरौँ हामीहरू, यो प्रधानमन्त्री पुत्रहरू समेत इन्भल्भ भएको छ नि त्यो ठेकापट्टाहरूमा। यो त सुरुदेखि आवाज आइरहेको छ कि यसको जुन उद्देश्य छ जहाज ओह्राल्नुभन्दा पनि पैसा कमाउने उद्देश्य भने सुरुदेखि आइरहेको थियो। त्यो बेला नियन्त्रण भएन, त्यो बेला पनि के भन्छ रोक लगाइएन यसमा, त्यो उद्देश्य खराब भयो यसको। अहिले हालत हेरौँ त अरबौँ रुपियाँ खर्च भएको छ जहाज ओर्लिन, त्यहाँ बिचमा ओर्लिँदा चुनौती छ।
एउटा पनि जहाज ओर्लिनका निम्ति चुनौती छ
र हामीहरू के भन्छ एउटा जहाज ओर्ल्यो भने देशमै के भन्छ उत्सव मनाउने अवस्था देखिन्छ कि, किनकि हामीहरू चार्टर विमान आउँछ नि त, कहिले चिनबाट चार्टर आउँछ त्यहाँ के भन्छ यो कहिले बोट रेसहरू ड्रागन फेस्टिभलहरू हुन्छ नि, चिनले पठाइन्छ त बिचरा।
अवस्थामा।
अब त्यसलाई हामीहरू उत्सव मनाउँछौँ जहाज ओर्ल्यो भनेर। अर्कोतिर उतातिर कहिले कहिले चार्टर भएर आउँछ नि, लुम्बिनीमा आउँछ नि बौद्धिस्टहरू, त्यो चार्टर विमान हो नि, त्यो रेगुलर फ्लाइट हुनु पऱ्यो।
ओहो।
रेगुलर फ्लाइटको लागि त्यतिको सेक्योर छैन भन्छ ठाउँहरू के यो।
भनेपछि नेपालका अथवा हाम्रा पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, जो जो ठुला व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको मनोबल अलिकति उच्च रह्यो, हामीलाई कसैले पनि केही गर्न सक्दैन, यो नेपाली जनतालाई चाहिँ दुःख दिनुपर्छ, नेपाली जनताको रगत पसिना हामीले चुस्नुपर्छ र दुःख दिएर हामीले भ्रष्टाचार गर्नुपर्छ भन्ने मनोवृत्तिकै कारण आज चाहिँ देशका ठुल्ठुला परियोजनाहरूमा समयमा सम्पन्न नहुनु र त्यसमा भ्रष्टाचार व्याप्त हुँदै जानु एउटा घटना हो।
बिल्कुल त्यही हो त। यो त कस्तो भइदियो भने चाहिँ पोलिटिकल कल्चरै त्यस्तो भइदियो बिचमा आएर। खास गरी म भन्छु गणतन्त्रपछि त एकदमै ओपनली हामीलाई कसैले के गर्न सक्दैन, हामीलाई कसैले छुनै सक्दैन, ओपनली करप्सन हुँदाखेरि। र अब यसलाई नियन्त्रण गर्ने भनेको त सजाय हो नि त। अब मृत्युदण्डैमा भन्दैन, अब हाम्रो संविधानले पनि दिँदैन त्यो कुराहरू, कडा सजाय गर्नु पऱ्यो।
तर कडाभन्दा कडा चाहिँ नियम बनाउनु।
फेरि मृत्युदण्डको पक्षमा म किन छैन भनेपछि कति सजाय के हुन्छन् भने त्यसलाई सुधार गर्न मिल्दैन कि, सुधार गर्न सकिँदैन नि त। किनकि अमेरिकाकै मलाई याद छ एउटा केसमा जब व्यक्तिलाई मृत्युदण्ड दियो, मृत्युदण्ड दिइसकेपछि थाहा भयो कि त्यो व्यक्ति निर्दोष रहेछ, के भन्छ उसको ग्रेभबाट अब त बाँकी के होला, हार्डकोर त बाँकी रहन्छ, माफी मागेको पनि घटनाहरू छन् कि यस्ता।
निर्दोष।
त्यसले गर्दाखेरि के भन्छ सुधार गर्न नसक्ने सजाय चाहिँ हुनु हुँदैन होइन। तर के छ कडाभन्दा कडा त सजाय गर्नु पर्ने। अब बाघ मार्दाखेरि जन्मकैद हुने होइन, बाघ मार्दाखेरि जन्मकैद हुने, तर अर्कोतिर हामीहरू हेरौँ देश लुट्दाखेरि केही नहुने होइन कमसे त्यसले गर्दा के छ भनेपछि यसलाई रिभिजन चाहिँ गर्नुपर्छ करप्सनका इस्युजहरू।
हो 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 हो
र खास गरी फेरि यो नीतिगत करप्सन भनेको त यो त डरलाग्दो हो नि त, डरलाग्दो हो नीतिगत करप्सन।
ओहो हो हो।
हाम्रो नीतिगत करप्सन भने के हो त्यो पनि थाहा छैन मलाई। यो हाम्रो यहाँ त कस्तो भइदियो भनेपछि सेक्सन अफिसरले गर्नुपर्ने जिम्मा लिएको हुन्छ नि, अब त्यहाँ फाइदा देख्यो भने त्यो पनि क्याबिनेटमा लगिदिन थाल्यो कि।
ओके।
त्यो पछि सहसचिवले अधिकारको हुन्छ नि, ऐनले सहसचिवलाई निर्णय गर्ने अधिकार दिएको हुन्छ नि, त्यहाँ दाम पानी देख्यो भने त्यो पनि के भन्छ क्याबिनेट लिएर गएर निर्णय गरिदिने खालको गर्न थाल्यो कि।
अँ
त्यसले गर्दा नीतिगत निर्णय भनेको पनि के हो, त्यसले गर्दा नीतिगत निर्णय के हो त्यो प्रश्न गर्नु पर्यो।
अँ
यदि नीतिगत निर्णयमा भ्रष्टाचार गर्छन् भनेपछि त्यो निर्णय गर्ने मान्छे त देशको जिम्मा लिएको मान्छे हो नि त।
अँ ओहो हो।
एउटा तल्लो तहको कर्मचारीले करप्सन गर्ने भनेको इन्डिभिजुअल गर्ला, तर सरकारले जिम्मा लिएर बसेको यदि नीतिगत करप्सन गर्छ भनेपछि त उसलाई त हामीले चाबी सबै सुम्पेका छौँ नि, त्यसमा चाहिँ फेरि सजाय पनि बढी हुनुपर्छ भन्छु म, नीतिगत छैन बढी गर्नुपर्छ।
अँ हो। ओके। जस्तै बालेन शाह सरकार आइसकेपछि चाहिँ, बालेन शाह प्रधानमन्त्री भइसकेपछि चाहिँ यो 1.5 महिना पुग्न लाग्यो, 1.5 महिना भयो। 1.5 महिनाको अवधिमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री, नेपालका ठुला ठुला व्यापारीहरू, पूर्व मन्त्रीहरू पनि भ्रष्टाचारमा मुछिएका घटनाहरू दिन प्रतिदिन बाहिर सार्वजनिक भइरहेका छन्। मुद्दा एकपछि अर्को चलिरहेको छ। त्यसले सही रूपमा निरूपण त होला, समयमा होला, तर बालेन सरकारले आँट गरेका हुन् यो कुराहरूमा चाहिँ।
होइन गरेको यो आर्ट चाहिँ किन गरेको भने योभन्दा पहिला मेरो हेर्नु बेतिथीको चाङ छ कि मैले एकचोटि कता कता पहिला पनि भनिरहेको छु, मेरो नेपालमा यदि बेतिथीका हामीले लिस्टिङ गर्ने हो भनेपछि 1 किलोमिटर लामो हुन्छ भनेको थिएँ कि मैले त, 1 किलोमिटर पनि हुन्छ कि त्योभन्दा लामो हुन्छ। त्यहाँ बेतिथी यति बढी छन् कि यो सबै टुङ्गाउन समय त समय लाग्छ, हतार पनि गर्नुहुन्न कि। एउटा कुरा मैले त्यो भन्छु, जेलमा हतार गर्नुहुन्न, किन यो सरकार त 5 वर्ष म्यान्डेट पाएको सरकार हो नि त। अहिले हेर्ने भनेको तपाईँको नीतिगत जुन मेजर निर्णयहरू छन्, जस्तै एयरपोर्टको इस्यु राम्रो आयो, अब वाइड बडीको इस्यु आउला राम्रो आउला, त्यो गर्नुपर्छ होइन।
वाइट बडीको विषय हो।
लगायत यस्ता पहिला ठुल्ठुला पहिला गर्नुपर्छ। यो के हो भनेपछि कति इन्भेस्टिगेसन या कति मुद्दा चलाउने भनेको त त्यो ठुला मान्छेलाई चलाएर तर्साउनु पनि हो कि, तर्साउनु पनि पर्छ। अब तपाईँले सानसानो 10वटा चलाउनु हो भने त्यसको म्यासेज जाँदैन, तर ठुला एकजना मान्छेले तपाईँले मजाले पेलेर मुद्दा चलाउनुहुन्छ भनेपछि त्यसले म्यासेज पनि जान्छ कि। एउटा कुरा त्यो ध्यान दिनुपर्छ। अर्को कुरा मैले भन्दै आएको के हो भनेपछि हाम्रो यहाँ करप्सन या करप्सनसँग जोडेको अपराध, पुलिसले त करप्सन हेर्दैन नि त, उसले त करप्सनसँग आफ्नो जोडेको अपराध हेर्ने हो पुलिसले। यी दुईवटा होला, या मनी लन्ड्रिङ पनि छ अर्को हेर्ने, मनी लन्ड्रिङ सम्बन्धी यिनीहरू पनि एउटा क्यापेसिटी छ कि फेरि यति पनि मुद्दा थन्काइदिनु हुन्न कि उनले धान्न पनि नसकोस्। त्यसले गर्दा बिस्तारै गरौँ, पहिला ठुला मुद्दाहरू हेरौँ, ठुला मुद्दाबाट भित्र छिर्दाखेरि हुन्छ। र यो बिचमा जुन ऐन नियम छ नि, हामीले जुन कडा सजायको कुरा गऱ्यौँ नि हामीहरू, सजायको व्यवस्था चाहिँ कडा गर्नैपर्छ, यसमा
ऐन नियम चाहिँ परिवर्तन गर्नु पर्यो।
गर्नैपर्छ, कडा गर्नुपर्छ, व्यवस्थाहरू कडा गर्नैपर्छ यसमा।
गणतन्त्र पछिको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री को बालेन शाह नै हुन् अथवा योभन्दा अगाडिका प्रधानमन्त्रीहरू?
होइन, अहिले त यिनी देखिन्छन्, यिनी देखिन्छन् र मेजोरिटी पनि छ। र अर्को यिनलाई फाइदा के छ भनेपछि जनताको साथ छ कि यिनलाई, जनताको साथ। जस्तै योभन्दा पहिला पनि हामीहरू हेरौँ, अब जस्तै प्रचण्ड पनि ठुलो बहुमतमा आएका हुन्, एमाले पनि बहुमतमा आएका हुन्, तर उनले सानो गल्ती गर्दाखेरि मान्छेले विरोध गर्थे नि। अहिले के देख्छु मैले भनेपछि सानोतिनो गल्तीमा मान्छेले त्यति विरोध गरेको देख्दैन म, एउटा जनसमर्थन पनि छ। र अर्को मैले पटक पटक भन्दै आएको के हो भनेपछि अहिले आन्दोलनले साइकल पुरा गरेको छैन है, किनकि 23-24 गतेको आन्दोलन साइकल पुरा गरेको छैन र विद्रोहकै कन्टिन्युटी हो कि अहिलेको जुन यो सरकार आयो नि यति ठुलो मेजोरिटी विद्रोह कन्टिन्युटी हो। त्यसले गर्दा के छ भनेपछि यो कुरा सरकारले पनि ध्यान दिनुपर्छ। यो त जनताले विद्रोह गरेर यहाँ पुऱ्याएको छ नि त अहिले, होइन, विद्रोहकै कन्टिन्युटी हो, साइकल पुरा भएको छैन। त्यसले गर्दा यी कुराहरू पनि ध्यान दिनुपर्छ। जनताको अपेक्षा छ, आकाङ्क्षा छ र सानोतिनो गल्ती गर्दाखेरि पनि जनताले विरोध नगर्ने कारण के हो भनेपछि, योभन्दा पहिलाको सरकारको विरोध गर्छ अहिले नगर्ने कारण के हो भनेपछि यसबाट के पाइन्छ कि भन्ने पनि हो नि त, आशा पनि हो, जनतामा आशा चाहिँ छ कि फेरि हो।
आशा छ, आशा जनतामा चाहिँ आशा पनि छ, जनतामा आशा पनि पलाएको छ। ओके, भनेपछि जनताको साथ छ, यो साथलाई बालेन शाहले सही रूपमा सदुपयोग गरेको खण्डमा इतिहासले सम्झिनेछ बालेन शाहलाई।
होइन छ। जस्तै अहिले पनि म हेरौँ कि अब जस्तै केही कुरामा रिजर्भेसन पनि हुन्छ हामीहरूको। रिजर्भेसन भनेको के हुन्छ भनेपछि संसद छल्ने रिजर्भेसन पनि हो त्यो। तर अर्को समस्या के छ भनेपछि अहिले यिनीहरूले छिटोभन्दा छिटो पोलिसी इन्टरभेन्सन्सहरू गर्न खोजिरहेको छ नि त, होइन। जस्तै हामीले सोच्दैन सोचेको अहिले इन्डियाबाट जुन मान्छेहरू आउँथ्यो नि भ्रमण गर्न यो मोटरसाइकल गाडी लिएर, अहिले अनलाइन गर्न पाइने भयो, एउटा थपे नि त, होइन, थपे त्यो कुराहरू।
ओहो ओहो ओहो
र यिनीहरूले सानो सानो पोलिसी इन्टरभेन्सन्सहरू गइरहेको छ कि अब संसदमा लिएर जाउँ, संसदमा 8 महिना लाग्ने हो 1 वर्ष लाग्ने हो थाहा छैन त्यो।
ओहो।
तर संसद यदि तपाईँ चलिरहेको संसद बन्द गरेर साइडबाट गर्नुहुन्छ भनेपछि यसले फेरि अटोक्रेसी पनि डर हुन्छ कि तपाईँ कहाँ गएर रोकिनुहुन्छ, तपाईँको भरै हुँदैन कि, एउटा कन्सर्न त्यो भयो, होइन। र अर्को के भयो भने चाहिँ स्पिड पनि बढी भयो कि भन्ने गुनासो, किनकि सबैको भनाइ त्यही छ, सबैको भनाइ के छ भने स्पिड चाहिँ बढी भयो कि, टाइम छ नि सरकारसँग त, स्पिड बढी भयो कि भन्ने भयो।
स्पिड चाहिँ अलिक बढी भयो। अँ अँ
त्यति मात्रै होइन, तर अहिले पनि हेर्नु जति पनि यिनीहरूले विधेयक मार्फत यिनीहरूलाई ऐन नियमहरू जति पनि उ गर्न खोजिरहेको छ नि त, यो त पोलिसी इन्टरभेन्सन गर्ने, ऐन नियम चेन्ज गर्ने पोलिसी इन्टरभेन्सन हो, होइन।
अँ अँ
पोलिसी अब पोलिसीहरूमा पनि यिनीहरूले गर्न खोजिरहेछन्, होइन।
अँ
त्यसले गर्दा हेर्दाखेरि के भनेपछि के सुधार गरौँ भन्ने छ। अब हाम्रो समस्या कस्तो भइदियो, नेपालीहरू हामी इन्टलरेन्ट भइदियो कि नेपालीहरू एकदमै के भन्छ छिटै रिजल्ट चाहिने, सरकार पुगेको छैन 40 दिन, एक महिना पुगेको छैन, हामी अहिले खोजिरहेको छौँ 5 वर्षपछिको अहिले खोजिरहेको छौँ कि, अहिले खोजिरहेको छौँ कि, त्यो चाहिँ गरिदिनु हुन्न भन्छु म।
5 वर्षपछिको अहिले नै रिजल्ट खोजिरहेको छ। ओके।
यिनीहरूलाई हेरौँ न, हेरौँ उद्देश्य राम्रो छ कि छैन।
अँ अँ
अब 100 दिन पहिला हेरौँ, 100 दिनपछि पनि फेरि अर्को 100 दिन हेरौँ, होइन।
अँ तर 45 दिनको अवधि हेर्ने हो भने त अहिलेसम्म त राम्रै गरेको देखिन्छ नि त।
देखिन्छ गरिरहेछन् यिनीहरू, गरिरहेछन् कि यिनीहरू कोसिस गरिरहेछन्, पोलिसी इन्टरभेन्सन्सहरू गरिरहेछन्, अब अनलाइन लगायतका सुविधा कुराहरू पनि आइरहेछन् कुराहरू, होइन।
अँ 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 टाइम लाग्छ, टाइम लाग्छ।
यसको लागि टाइम त लाग्छ नि त, टाइम त लाग्छ यसको लागि।
ओके, जस्तै अघि हजुरले भन्नुभयो शक्तिशाली व्यक्तिहरूलाई समातेको खण्डमा तल पनि अलिकति भूकम्पै जाने गर्छ, शक्तिशाली व्यक्तिकै वरिपरिका मान्छेलाई चाहिँ अहिलेको सरकारले हेरेको जस्तो देखिन्छ। जस्तै यहाँ अघि मैले जति पूर्व मन्त्रीहरू लगाएको थिएँ, जसको जति नाम लगाएको थिएँ, उहाँहरू शेरबहादुर देउवाका नजिकका मान्छे, यता केपी शर्मा ओलीका नजिकका मान्छे, सबै जो पार्टीका अध्यक्ष पार्टीका सभापतिका नजिकका मान्छेलाई नै बालेन शाह सरकारले चाहिँ टार्गेट गरेको देखिन्छ। यसले पुराना राजनैतिक दलका शीर्ष नेताहरू चाहिँ भ्रष्टाचारमा अध्यक्ष सभापतिहरू नै जोडिएको देखिन्छ कि देखिँदैन कनेक्सन हेर्दा?
फेरि यसो बाल सरकारलाई पनि दोष दिनुहुन्न कि उनले चाहिँ एक्टिभेट गरे इन्भेस्टिगेसनलाई। अब त्यसको बारेमा हेर्ने भनेपछि संसदीय समितिहरूले पनि छानबिन गरेको छ नि त, अब त्यो डकुमेन्ट पनि कति काम लाग्यो होला, अब त्यसलाई बेस बनाएर थप इन्भेस्टिगेसन पनि भएको होला, होइन।
ओहो।
तर यो के भयो, योभन्दा पहिला किन अगाडि बढ्दैन भनेपछि शक्तिशाली मान्छेका दायाँ बायाँका मान्छे हुन् तिनीहरू, बढेको थिएन त्योभन्दा अगाडि।
ओहो ओहो
अहिले के भइदियो भने जब लाखापाखा लागेका छन्, कोही देश छोडेर भागेका छन्, कोही कता छन्, कोही गुन्डुतिर बसेका छन्, होइन, बोल्न सक्ने अवस्थामा छैन नि त। त्यसले गर्दाखेरि के हो भनेपछि जुन स्पिड लिइरहेको छ यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ कि।
छैन।
र मैले अघि पनि भनेको थिएँ नि, कति मुद्दाहरू के हुन्छन् भनेपछि ठुलो मान्छेलाई समातेर मुद्दा चलाउनु फेरि त्यतिकै समात्नु भएन नि त, मुद्दा आधार हुनु पऱ्यो नि त।
मुद्दा आधार, मुद्दाको आधारमा।
पहिला त्यहाँ किन हाल्नुपर्छ भनाइयो भनेपछि ठुलो मान्छेलाई च्याप्पा समात्यो भने के हुन्छ, त्यसको म्यासेज मजाले जान्छ कि।
ओके।
फलाना मुद्दा चलायो भनेपछि अब मान्य प्रधानमन्त्रीलाई मुद्दा करप्सन चलायो भनेपछि के हुन्छ, मन्त्री त त्यतिकै साथै जान्छ होइन।
सातो जान्छ,
र जनता पनि के हुन्छ भने होइन मन्त्रीलाई चलिहाल्ला, र भोलि दिन के हुन्छ त्यो तहको मन्त्रीलाई मुद्दा चलाउँदाखेरि पनि ती इन्स्टिट्युसनहरूलाई गाह्रो हुन्न कि।
एकपटक सोच्नुपर्ने अवस्था रहन्छ।
उसलाई माथिल्लो तहमा मुद्दा चलाउँदाखेरि तपाईँले एकतिर सोध्नुपर्ने हुन्छ, तर त्योभन्दा तल जब तपाईँ आउनुहुन्छ नि त्यति सोध्नु पर्दैन नि फेरि।
ओके। अब यहाँ भारत र नेपालको विषयमा कुराकानी गरौँ, किनभने भारतीय विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीको आगमन यही सोमबार र मङ्गलबार हुने तय गरेको थियो। हाम्रा प्रधानमन्त्री बालेन शाहलाई विशेष निम्तो भारत भ्रमणका निम्ति निम्तो दिनका निम्ति उहाँ मिश्री नेपाल आउँदै हुनुहुन्थ्यो। तर नेपालको लिपुलेकमा यति बेला चीन र भारतको व्यापार भइसकेपछि यो यात्रा यति बेला रोकिएको छ। हाम्रा प्रधानमन्त्रीले चाहिँ के भन्नुभएछ भने लिपुलेकको विषयमा स्पष्ट रूपमा खाका कोरेर तपाईँहरू आउनु हुँदैन भने म भारत भ्रमणमा पनि जाँदिनँ र त्यो समय पनि दिँदिनँ भनेर चाहिँ उहाँले अडान लिएको भन्ने कुरा पनि बाहिर आएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
फेरि यो कुरा चाहिँ प्रश्न हुनुपर्छ। एउटा के हुन्छ भने तपाईँ एउटा कुरामा अड्डी लिएर बस्न मिल्दैन डिप्लोमेसी कुराहरूमा कि। अब चाहिँ भारत र चिनको हामीहरू कुरा गरौँ त भारत र चिनको तपाईँले हेऱ्यो भने सियाचिनदेखि लिएर यो तल अरुणाचलसम्म कतिवटा इस्युजहरू छन् भन्नुहोस् त। अरुणाचल होल क्लेम छ उनीहरूको, त्योपछि उता लद्दाख पनि क्लेम छ, माथि यो जम्मू कश्मीर उतातिर ऊ छ नि यो सियाचिन भयो उतातिर क्लेम छ उनीहरूको होइन। र काहीँ न काहीँ समस्या फेरि हिमाचलमा पनि छ नि यिनीहरूको। तर भारत र चिनको हेऱ्यो त कत्रो ठुलो व्यापार छ यिनीहरूको बिचमा। इन्डियामा जति पनि उद्योगहरू बनिरहेका छन् उनीहरूले कच्चा पदार्थ ल्याउने, इभन त्यो फेब्रिक्सदेखि लिएर यो छ नि अटोमोबाइल्सदेखि लिएर हरेक कुरामा IT साइटी सबै भनेको यिनी दुईजनाको ठुलो व्यापार छ कि। त्यसले गर्दा के छ भनेपछि त्यत्रो त्यो इस्यु हुँदाखेरि पनि त्यसलाई साइडमा राखेर काम गरिरहेको छ नि त। अब ठिक छ, नेपाली अस्ति के भन्यो डिप्लोमेटिक नोट पठायो, ठिकै हो, त्यो डिप्लोमेटिक नोट पठाउने चलन छँदैछ, त्यसलाई त्यही हिसाबले लिनुपर्छ। कति कुराहरू के हुन्छ मैले पहिला पनि भनेको क्वाइट डिप्लोमेसी कुराहरू पनि हुन्छन् कि, एउटा कुरा त्यो बुझौँ हामीहरू। र मलाई चाहिँ दुईवटा कुरा चित्त नबुझेको कुरा के हो भनेपछि अस्ति भारतबाट के गोर भन्ने हुनुहुन्छ नि, अस्ति आउनुभएको थियो, उहाँ राजदूत मात्रै होइन कि ऊ ट्रम्पका दूत हुन्।
ओहो, आउनुभएको थियो
एउटा चिज बुझ्नुपर्छ हामीहरूले, दूत हुन्। किनकि तपाईँलाई याद होला जुन बेला हाम्रो संविधान जारी हुँदाखेरि संविधान रोक्नको लागि हो त्यो बेला आउनुभएको थियो नि, अहिलेको जयशङ्करै आउनुभएको थियो।
2072को बेलामा चाहिँ। ओहो, जयशङ्कर नै आउनुभएको।
तर उहाँ आउँदाखेरि उहाँ गृह सचिवको के भन्छ परराष्ट्र सचिवको हैसियतमा आउनुभएको थियो नि, त्यो इन्डियन दूतको हिसाबले आउनुभएको थियो, त्यो बेला सबले भेटेका थिए।
ओहो, दूतको हिसाबले आउनु, दूतको हिसाबले आउनु।
र जस्तै गोर आउँदाखेरि पनि नभेट्ने, त्यो त के हो भनेपछि कति कुराहरू के हुन्छ भनेपछि उसले मन्त्री स्तरीय नभन्ने कुराहरू हुन्छ, या तपाईँको पार्टी सभापतिलाई भेट्नुभयो त्यो स्तरमा नभन्ने हुन्छ। कति कुरा के हुन्छ सरकार प्रमुख टु सरकार प्रमुखका कम्युनिकेसन्सहरू पनि हुन्छ, कति चिठी होला, मेसेजहरू पठाएका हुन्छन्, भेट्नुपर्छ दूतलाई के। र विक्रम मिश्री पनि मलाई के लाग्छ भनेपछि उनी दूतको हैसियतले आइरहेको थिए कि, दूतको हैसियत होइन, उनी इन्भिटेसन दिन आइरहेको थिए कि।
उनी परराष्ट्र सचिवको हैसियतमा थिएनन्। ओहो,
र अड्डी लिएर म भेट्न जाँदैन, राष्ट्रियताको कुरा, राष्ट्रियता कि इन्डियालाई गाली गरेर राष्ट्रियता हुन्छ भन्नु त अहिलेको जमानामा।
हुँदैन हुँदैन।
एकतिर हामीहरू कनेक्टिङ उसको कुरा गरिरहेको छौँ, भारत र चिनको बिचमा कनेक्ट गर्ने कुराहरू गरिरहेको छौँ होइन। हुन त मेरो लेखा छ नेपाल त्यसको लागि तयार छैन भनाइ मेरो, कनेक्ट हुनुलाई तयार छैन हामीहरू के मेरो भनाइ हो। तर हुन त खोजिरहेको छौँ नि, आज नभए पनि 10 वर्षपछि होला मेरो होइन। र अर्कोतिर गाली गरेर हुँदैन नि त अहिले। फेरि एउटा राम्रो मैले पक्ष के देखेँ भने किन भारतको हामीहरू जति पनि तपाईँले पोडकास्ट हेर्नुहोस् भारतको, र भारतका जति पनि इन्फ्लुएन्सरहरू छन्, ठुल्ठुला इन्फ्लुएन्सरहरू जति पनि छन् नि त्यहाँका, या टिभीका डिबेटहरू हेर्नुहोस्, पहिलाका टिभीका डिबेट र अहिलेका टिभीका डिबेटहरू या जति पनि इन्फ्लुएन्स सबैको भनाइ फरक छ है, इन्टायरली फरक छ।
अहिले फरक छ। यो निर्वाचन पछि फरक हो कि यो के हो खास?
यो नयाँ सरकार आएपछि मैले फरक देखेँ कि फरक देखेँ। र इभन तपाईँको योभन्दा पहिला जुन लिपुलेकको बारेमा जसरी डिबेट हुन्थ्यो इन्डियामा, अहिलेको डिबेट फरक छ, बिचमा राखेर डिबेट गरिरहेको छन् कि अहिले।
ओहो हो।
त्यसको फाइदा त हामीले पनि लिनु पऱ्यो नि त।
भनेपछि बालेन शाह आइसकेपछि भारतमा एक किसिमको फरक छ भने, जस्तै भारतको विदेश मन्त्रालयबाट चाहिँ एउटा जारी अनुसार चाहिँ हामी नेपालमा खाद्यान्न दिन्छौँ, हामी चाहिँ मल पनि हामी दिन्छौँ, व्यापारका निम्ति हामी सौहार्दपूर्ण एउटा वातावरण चाहिँ सिर्जना गर्छौँ। तर लिपुलेकको विषयमा चाहिँ यो हाम्रो हो भनेर फेरि भारतले पनि बोलेको अवस्था छ र नेपालले पनि त्यसलाई चाहिँ डिबेट गरेको अवस्था छ। हजुरले हेर्नुभयो होला भारतको
होइन, त्यो इन्डियाको विज्ञप्ति फेरि तल उसले उसलाई रोकेको छैन नि त।
छैन।
भोलिको दिन यो बारेमा यदि हुने कुराहरूमा उसले फेरि रोकेको पनि छैन कि, कुरा पनि गर्ने भन्ने कुरा गरेको छैन नि त।
कति कुरा डिप्लोमेसी कुरा हुन्छ। मैले चिनको इक्जाम्पल दिएँ, हाम्रो त एक ठाउँको अहिले कुरा गरेको छु हामीहरू, चिन र भारतको हेर्नु तपाईँ 10 ठाउँमा छ कि माथिदेखि तलसम्म 10 ठाउँमा छ त्यो होइन। त्यसले गर्दाखेरि के डिप्लोमेसीको लागि डिप्लोमेसीमा छोड्नुपर्छ होइन। आज आउला भोलि आउला या कहिले आउला। ताइवानको हेरौँ त, ताइवान के भन्छ चाहे चिनबाट अलग भएको त अहिले हो र च्याङकाइसेकको जमाना भनौँ त होइन। त्यसले गर्दाखेरि के हो भनेपछि यस्ता कुरामा चाहिँ यो डिप्लोमेसीलाई उ गर्नुपर्छ। अब यो बाटोमा कराएर हल्ला गरेर दुर्गको हाम्रा नेताहरूको मैले हेर्थेँ कि गएर सेना किन पठाउनु, लड्ने ठाउँ हो र यो डिप्लोमेसी भनेको लड्ने हो नि त। त्यसले गर्दाखेरि यो डिप्लोमेसीलाई ध्यान दिनुपर्छ कि। फेरि अर्को चिज हामीले के बुझ्नुपर्छ भने भारत र नेपालको फेरि डिपेन्डेन्सी पनि एकदम बढी छ कि। जस्तो चिनको मैले भने नि, चिनको सीमा सम्बन्धीमा उनीहरूको आफ्नो रिजर्भेसन छ, तर व्यापार भइरहेछ व्यापार होइन।
व्यापार भइरहेछ भइरहेछ।
एकअर्काको जुन छ नि यो इकोनोमीमा एकअर्कालाई उनीहरूले सहयोग पुऱ्याइरहेछ। चिनको अहिले मैले अस्ति हेरिरहेको थिएँ, चिनमा जुन कन्जम्सन एकदम घटेर गएको छ कि, तर इन्डियामा छैन त्यो अवस्था कन्जम्सनको।
ओहो हो हो, छैन छैन।
इन्डियामा त यो ठुलो कन्ज्युमर मार्केट हो इन्डिया।
अह
त्यसले गर्दाखेरि के छ भने यो कुरा चाहिँ विचार गर्नुपर्छ कि हामीहरूले। यो डिप्लोमेसी भनेको कति क्वाइट डिप्लोमेसी हुन्छन् होइन।
अह अह अँ
अब जनताले भड्काउने उ गर्ने त्यतातिर जानु हुँदैन कि। डिप्लोमेसीमा आज भएन भने भोलि होला, भोलि भएन भने पर्सि होला।
अह भनेपछि डिप्लोमेसी तरिकाले चाहिँ यसलाई समाधान गर्नु त पर्छ, जाँदिनँ भेट्दिनँ भन्नु चाहिँ हुँदैन।
डिप्लोमेसी त्यो रूपमा लिनुपर्छ हामीहरूले। हो, यो भेट्नुपर्छ, हुँदैन। यो दुधको मैले अघि पनि एउटा ठाउँमा कुरा गरेको थिएँ कि एउटा चिज के हुन्छ भनेपछि दुध भनेको दुध हो कि यो अब हुन त पुरानो कुरा हो, यो मेडिभल कालको कुरा हो।
अँ अँ अँ
चङ्गेज खान हो कि चङ्गेज खानको छोरीले, चङ्गेज खानले हो कि चङ्गेज खानको छोरीले दुध पठाएको थिइन् कि फारस, अहिले इरानमा पठाएको थिइन्। राजाले बेइज्जत ठाने, अहिले जस्तै भयो कि बेइज्जत ठाने, दुधले मलाई भेट्ने लगाइदिएर चाहिँ दाढीमा आगो, त्यो त दाढीमा आगोलाई पोल्यो होला मुख, त्यो त रुँदै कराउँदै पुग्यो चङ्गेज खान।
पोल्यो होला।
चङ्गेज खान आएर पुरा ध्वस्त पारेछ कि उसलाई, फारसलाई, दुधलाई यस्तो हेप्यो भनेर।
हेप्ने भनेर।
ऊ त उसको दुध हो नि त, उसको म्यासेज बोकेर गएको छ, उसको म्यासेज बोकेर गएको मान्छेलाई भेट्दैन भेटेर आगो लगाएर पठाइदियो कि उसलाई।
अँ ए
आगो लगाएर पठाएपछि गयो त्यहाँ रोइ कुरा गरेपछि चङ्गेज खान आएर ध्वस्त पारेछ त्यसलाई कि।
अँ
त्यसले यो दुध भनेको दुध हो कि, दुध कुनै पनि रूपमा आउनसक्छ, दुध कुनै पनि रूपमा आउन सक्छ दुधहरू।
त्यो चाहिँ गर्नु भएन दुध भनेर। अँ
त्यसले गर्दा जस्तै अहिले पनि चाहिँ विटकफ भन्ने अहिले मिडल इस्टका दुध बनाएको छन् ट्रम्पले।
अँ
अब त्यो त राष्ट्रपति जान नसक्ने ठाउँमा राष्ट्रपतिको म्यासेज बोकेर जान्छ कि उसले त हो।
ओहो, म्यासेज बोकेर जाने,
त्यसले गर्दा दुध भनेको दुधै हो कि। अब हाम्रा पहिला पनि राजाका दूतहरू जान्थे होइन, चिठी लिएर जान्थे। अहिलेको दुधका स्वरूप फरक छन्, अहिले ल्यापटप बोकेर आउँछन्, ट्याब बोकेर आउँछन्, जहाजमा उडेर आउँछन्। पहिलाको दुध भनेको घोडामा चढेर जान्थे हो।
घोडामा चढेर जान्थे।
त्यसले गर्दा दुध भनेको दुध हो नि
ओके, अहिले फरक छ, दुधको ऊ फरक छ।
भेट्नै पर्छ दुध। मैले भने नि पिएमले आफूलाई दुध यदि बाहिरको दुधहरू आइरहेछ भने भेट्नुपर्छ। मिश्री यदि आउने भेट्ने खोजिरहेको छ भने भेट्नुपर्छ, भेट्नुपर्छ कि उनले, भेट्नुपर्छ उनले।
अहिले पछिल्लो समय नेपालका राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू तितर बितर भएको अवस्थामा एकाएक राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेर गएको भन्ने कुराहरू पनि आएका छन्। यति बेला राजा ज्ञानेन्द्र शाह पोखरामा हुनुहुन्छ। पोखरादेखि बेनी हुँदै नयाँ ठाउँमा उहाँ भ्रमणमा मठ मन्दिरतिर दौडधुप अगाडि बढाइराख्नु भएको छ र नेपालको कूटनीतिक र विदेशका नीति, विदेशी राजनीतिक सबै कुराहरू घटनाक्रम हेर्दाखेरि चाहिँ तपाईँले कसरी लिइराख्नु भएको?
होइन, राजाको त मेरो क्लियर पहिलादेखि नै हो कि जबसम्म सबै पोलिटिकल पार्टीहरू एग्री हुँदैनन् र त्यो पनि जनता एग्री हुँदैन, राजा हुन त्यति सजिलो छैन कि। एउटा कुरा हामीले बुझ्नुपर्छ। र एउटा जनतामा एउटा इस्टाब्लिस के हुनुभयो भनेपछि राजा भनेको देशको स्थायित्वको एउटा पिलर हो कि भन्ने कुरा मलाई त अचम्मै के लाग्छ। कम्युनिस्टका नेताहरूको मुखबाट सुन्छु म अहिले, अरूभन्दा पनि कम्युनिस्टका नेताहरू हो।
कम्युनिस्टका नेताहरूबाट जसले राजालाई लखेटेका थिए, लखेटे।
हिजो लखेटेका थिए, हिजो अस्ति पनि एकजना हाम्रो कम्युनिस्ट ठुलो नेता भेट हुनुभएको थियो होइन एक ठाउँमा नै, उहाँले भन्नुहुन्थ्यो त्यही राजै ठिक रहेछन् भन्ने कुरा गर्दै हुनुहुन्थ्यो कि।
अँ अँ
कता कता त्यो नेरेटिभ डेभलप भइरहेछ होइन। अब राजा के छ भनेपछि यो विभिन्न पीठहरूमा जाने, पूजा गर्ने, त्यो राजाको त पहिलादेखि प्रचलन हो, कहिले तराईतिर कहिले पहाडतिर जाने।
अँ अँ
तर यसमा चाहिँ मेरो क्लियर के भनेपछि कुनै पनि विदेशी शक्तिले माथि इस्टाब्लिस गरेर राजशाही इस्टाब्लिस हुँदैन। त्यसका धेरै इक्जाम्पलहरू छन् कि जनता तयार हुनैपर्छ। यदि जबरजस्ती ल्याएर इस्टाब्लिस गर्यो भने त्यो कन्टिन्यू हुँदैन। चाहे त्यो हामी इराकको हेरौँ, चाहे त्यो हामी इरानको हेरौँ, चाहे जहाँको पनि छ नि, हामीहरू इक्जाम्पल हेऱ्यो भने त्यो अमेरिकनहरूले इस्टाब्लिस गरेका हो नि त, चलेन।
अँ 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 होइन
कहीँ बेलायतले इस्टाब्लिस बेलायतले इराकको बेलायतले इस्टाब्लिस गरेर चलेन, आखिर मारिए नि, त्यहाँका राजा मारिए, इराकका मारिए, सेनाले गोली हानेर मारेको हो नि त, एउटा क्याप्टनले मारेको थियो नि त्यहाँ त। अब इरानको लखेटिए।
होइन, मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ हाम्रै पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, उहाँको नाममा, उहाँको दम्पतिको नाममा चाहिँ नेपालमा पक्राउ पुर्जी जारी गरिएको छ। इन्टरपोल मार्फत पनि ल्याउनका निम्ति तयारी गरिएको अवस्था छ।
5 पटक प्रधानमन्त्री हुनुभएका व्यक्ति, उहाँको श्रीमती पनि परराष्ट्र मन्त्री हुनुभएको व्यक्ति, अहिले चाहिँ उहाँहरू विदेशमा लुक्नुपर्ने अवस्था छ। तर राजा ज्ञानेन्द्र शाहलाई त्यत्रो विध्वंसकारी भनियो, त्यत्रो आरोप लगाइयो, उहाँले पत्रकार सम्मेलन गरेर चाहिँ आफै गाडी चलाएर बाहिर जानुभयो। नेपालको मठ मन्दिरमा नेपाली जनतालाई खुलेआम रूपमा दुईजना पिएसओ बोकेर चाहिँ उहाँ नेपाली जनताको घर दैलोमा गइराख्नु भएको छ। जसले हिजो राजपरिवारले यो देश सकायो भनेका थिए, तिनीहरू नै आज भाग्नुपर्ने अवस्थामा आइपर्यो। यो घुमिफिरी राजनीतिको दाउपेच हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ, यसले के सन्देश दिन्छ?
होइन, एउटा कुरा के भने राजाले भुटानी शरणार्थी बनाएर पैसा त खाएनन् नि, राजाले एयरपोर्ट बनाएर त्यो त्यहाँ त पैसा खाएनन् नि, राजाले वाइट बडी के भन्छ दलाली खाएनन् नि। राजाको हामीले हेऱ्यो भने हो मिसम्यानेज भएको होला, यो केही क्यालकुलेसन बिग्रेको होला, आफ्नो हात सत्ता हातमा लिए होलान्, त्यो पोलिटिकल गल्तीहरू गरे उनले कि जे राजाले गल्ती गरेको छ पोलिटिकल गल्तीहरू, तर पोलिटिकल पार्टीको के छ करप्सनका इस्युजहरू बढी छ यिनीहरूको। र अस्ति तपाईँले एउटा क्लियर पनि गरिदियो कि यो किनकि मिडियामा इन्टरपोलको रेड कर्नर नोटिसको बारेमा थरी थरी आयो क्या।
ओहो, थरी आइरहेछ।
हो, एउटा कुरा म पनि इन्टरपोलमा बसेको छु कि पहिला के हुन्थ्यो भनेपछि हामी इन्सपेक्टर हुँदाको पालामा पहिला तपाईँले रिक्वेस्ट गरेपछि उनीहरूले इन्टरपोलका नोटिसहरू जारी गरिदिन्थे, के पनि माग्थेन प्रमाणहरू। तर त्यसको दुरुपयोग भइदियो कि कति ठाउँबाट, नेपालबाट त भएन, त्यति भएन, तर केही राष्ट्रहरूबाट के भइदियो भनेपछि यता अपराध प्रमाणित भएको छैन, इन्भेस्टिगेसनले पनि केही देखिन्न, तर रिक्वेस्ट गरे गरिदिए, तर हेर्दाखेरि के पनि रहन्छ, पोलिटिकल कारणहरू लगायत दुनियाँ हुन्छ नि, त्यो भइदियो।
ओहो,
र त्यो भएपछि अहिले इन्टरपोलले के छ भने तपाईँले रिक्वेस्ट यदि पठाउनुहुन्छ भनेपछि त्योसँग जोडिएका यो यदि इन्भेस्टिगेसन भइरहेको छ या मुद्दा प्रमाणित अदालतबाट प्रमाणित भइसक्यो त्यो डकुमेन्ट माग्छ कि उसले, माग्छ उसले।
ओके,
र कहिले कहिले के हुन्छ भनेपछि तपाईँले कुनै डकुमेन्ट पठाउनु भयो र त्यसले पनि पुगेन भने उसले थप सपोर्टिङ डकुमेन्ट माग्छ र एकचोटि दुईचोटि होइन तिन तिनचोटि चार चारचोटि पनि डकुमेन्ट मागेका इक्जाम्पलहरू छन् कि। र त्यसले गर्दाखेरि जुन अहिले छ नि यो रेड कर्नर नोटिस जारी गर्न इन्कार गर्यो, इन्कार गरेको होइन, उसले थप प्रमाण माग्छ, अहिले एकदम प्रमाण माग्छ।
उसले प्रमाण मागेको, थप प्रमाण मागेको।
यो मैले तपाईँलाई भने पहिला यस्तो भएको थियो कि धेरै त्यत्तिकै जारी गरिदिने।
ओहो हो,
त्यसले गर्दा अहिलेको अवस्था के भनेपछि रेड कर्नर नोटिस जारी गर्न रिक्वेस्ट पठायो, उनीहरूले थप डकुमेन्टहरू मागिरहेको छ कि। त्यसले गर्दा अब भोलिको दिन उनीहरूले चाहेको कुरा प्रमाणित गर्न सक्छ कि सक्दैन त्यो भोलि इन्भेस्टिगेसन देखाउला होइन। त्यसले गर्दाखेरि के हो अहिले नै इन्कार गरेको अवस्था चाहिँ होइन, त्यो अवस्था होइन।
इन्कार गरेको अवस्था चाहिँ होइन। होइन, मैले यो प्रसङ्ग चाहिँ जोड्न खोजेको चाहिँ कहाँ नजिक हो भने कुनै समय जनताका निम्ति हामी राजनीति गर्छौँ, हामीले नै गर्ने हो, जनता नै सर्व ऊ हो, जनताको हितका निम्ति जनताका सेवा, शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरूमा हामी एकदमै ठुलो परिवर्तन गर्छौँ। राजाले गरेका थिएनन् भनेर चाहिँ हिजो जनतालाई भनेका थिए नि त आजका यिनै नेताहरूलाई चाहिँ आज उनीहरू चुप लाएर बस्नुपर्ने अवस्था रह्यो, आज उनीहरू नै घरभित्र चाहिँ बस्नुपर्ने अवस्था आयो। यो कारण चाहिँ उनीहरू नै त होला नि कि के हो यो?
मैले कारण त यिनीहरू हुन् नि त, जस्तै यिनीहरूले जनताको लागि गर्ने भनेर आए, तर यिनले गरे कसको लागि? आफ्नो सालाको लागि गरे, आफ्नो सालीको लागि गरे, आफ्नो श्रीमतीलाई गरे, आफ्नो सासूलाई गरे, आफ्नो सालालाई गरे, आफ्नो जेठालाई गरे, यिनले त गरे, यिनीहरूले आफ्नो परिवारलाई गरे, छोरालाई गरे, छोरीलाई गरे, होइन? राजाले त यसरी गरेका थिएन। मैले भने राजाबाट के गल्तीहरू भए, राजाबाट भएका गल्तीहरू पोलिटिकल गल्तीहरू हुन् कि यिनका गल्तीहरू के हो भने करप्सनका, त्यो पनि खुल्ले बिचमा अवस्था त कस्तो भइदियो भनेपछि यहाँ करप्सन भइरहेछ भन्ने थाहा छ, कोही के गर्नेवाला छैन, जो नियमन नियन्त्रण गर्नुपर्ने निकाय त्यसले पनि के गर्न सक्ने अवस्था छैन।
पोलिटिकल गल्तीहरू हुन्।
किनकि त्यसको इक्जाम्पल त दीपक भट्टको इक्जाम्पल छ नि त। दीपक भट्टको त अहिलेको इन्भेस्टिगेसन होइन नि हो त।
हो।
दीपक भट्टको उसले गोलमाल गरिरहेछ भने सबभन्दा पहिला एफआइयूले अनुसन्धान खडा गरेको थियो कि एफआइयूले कहाँ पठायो?
ओहो।
छानबिनलाई मनी लन्ड्रिङ पठायो। मनी लन्ड्रिङले बाप बाप दीपक भट्ट भनेपछि उसले फेरि उतै पठाइदियो राष्ट्र ब्याङ्कमा। त्यो त के भयो, पिङपङ भइरहेको थियो कि अहिले सरकार आयो चलाइदिए होइन। यो समस्या भनेको के हो भनेपछि खुलेआम करप्सन के, र त्यसमा नहुँदाखेरिको अवस्था हो यो।
भनेपछि आफै जोडिने र म आफै भ्रष्टाचारी हुने भएँ, म आफै त्यो मान्छेसँग जोडिएको छु भने यो केसलाई चाहिँ अनुसन्धान गर्नु हुँदैन, यो केस हामीलाई कसले छुन सक्छ र जनता भनेका त त्यस्तै हुन् भन्ने भयो मनस्थिति र शासकहरूमा चाहिँ।
पहिला त्यही त भयो त। यो भुटानी शरणार्थी यस्तो पनि अब त्यो तहमा बसेका व्यक्तिहरूले यो तहको अपराध गर्ने, यो त खुलेआम अपराध हो नि, यो त यस्तो यो तहमा पनि अपराध गर्ने भनौँ त यो त घटिया अपराध हो नि त, यो तहसँग पनि अपराध गर्नतिर लाग्यो कि। त्यसले गर्दाखेरि के हो भनेपछि जनता रिसाएको कारण त्यही हो नि त, जनता रिसाएको कारण त्यही हो नि त।
गणतन्त्र पछि आइसक्यो, गणतन्त्र पछि चाहिँ नेपालमा जो जो शासक भए उनीहरू शासक भन्दा पनि नेपालका नागरिकलाई बेच्ने स्तरमा चाहिँ आए।
उनीहरूले नेपाललाई चाहिँ एउटा शान्ति क्षेत्र भन्दा पनि अशान्ति क्षेत्र बनाए त्यसो भए।
त्यही त हो त। जस्तै यिनीहरू भन्छ नि, जस्तै एउटा के हो भनेपछि इकोनोमिक्स त हामी पनि धेरै नबुझ्यौँ, अहिले त बुझ्छौँ नि त, पढेकोले विद्यार्थी भएकोले बुझिन्छ अलिअलि, थोडा धेरै नबुझे पनि। यिनीहरू भन्छ नि हामी हाम्रो पालामा बाटो बनायौँ, एयरपोर्ट बनायौँ, यो बनायौँ, यो बनायौँ, दुनियाँ गर्छ नि त। यदि बनाएको हो भने पनि त्यसले देशको आर्थिक उसमा कति चेन्ज गयो, के पनि चेन्ज आएको छैन। अहिले हाम्रो हेरौँ त हाम्रो जिडिपी कति छ, 40-42 अरब डलर त होला हाम्रो जिडिपी, होइन? जनतामा त्यसले कति, जनताको आर्थिक अवस्थामा त्यसले कति परिवर्तन गर्यो? यदि परिवर्तन गरेको थियो भनेपछि हाम्रो पर क्यापिटा मलाई लाग्छ $1500 पनि छैन, 1400 कति हो जस्तो लाग्छ मलाई, होइन? एउटा त्यो भयो। गरिबी रेखामुनि हामीहरू हेरौँ त, म त यो मिडल क्लासलाई पनि गरिबीमा राख्छु कि म त। गरिबी हाम्रो रेखामुनि भनेको 20-21% कति छ र मिडल क्लास पनि करिब करिब 20-22% छ हामीहरूको, करिब 40% त आर्थिक रूपले त एकदमै थिचेको पपुलेसन हो कि हामीहरूको त, एकदमै थिचेको पपुलेसन हो। अब त्योभन्दा माथि पनि अवस्था ठिक छैन, तर ओभरअल देशको के भन्छ यो इकोनोमीले त असर त गरेको छैन नि त। त्यसले गर्दाखेरि के भनेपछि यिनीहरूमाथि जनतालाई अविश्वास गर्ने कारण पनि त्यही हो क्या, कारण पनि त्यही हो, होइन? र अलिकति जुन बाहिर गए, जुन बोल्न सकिरहेछन्, बोल्न नसक्ने कारण पनि त्यही हो अहिले त,
बोल्न नसक्नुको कारण पनि त्यही।
कारण त्यही हो।
ओके, हस्, समय संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, हस्।